चाहिँ पाउन्न।
नमस्कार, म गणेश आरपी।
हजुर।
घर मेरो भोजपुर पहाड, लेखरका गाविस वार्ड नम्बर 8। अहिले चाहिँ ट्याम्केमयु गाउँपालिका 9। हाल मेरो घर इटरी 2 नम्बर शान्तिनगर भन्छ।
हजुर।
अहिले हालको बसाइ काठमाडौँको टिकाथली। र हाम्रो एसके च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै नमन र नमस्कार गर्न चाहेँ। होइन, अब यो कलाकारिता के हो भन्ने कुराको कसरी भन्ने होइन। अब हिजो 10 वर्ष जनयुद्धको क्रममा म एउटा जनमुक्ति सेनाको कम्पनी कमान्डर। त्यतिखेर पनि हाम्रो त्यहाँभित्र एउटा चाहिँ सैन्य कलाकार थियो र कलाकार हुन्थ्यो। र अहिले पनि म नेपाली चलचित्र जगतमा हाम्रो थुप्रै दाइहरूसँग काम गर्दैछु। अब ब्याक टु ब्याक मुभीहरू पनि आइराखेको छ, काम गर्दैछु। र म हिरो पनि होइन, गुन्डा पनि होइन, म एउटा सामान्य कलाकार भएर काम गर्दैछु। र भोलिको स्थितिमा हिरो बन्न पनि सक्ने र गुन्डा बन्न पनि सक्ने सम्भावित कतिको छु भन्ने कुरा यहाँ दर्शक महानुभावहरूले कमेन्टमा लेखिदिनु हुनेछ। मैले निखिल दाईसँग भैरवमा पनि थोरै गरेको छु, एउटा गानामा पनि गरेको छु, फाइट पनि छ। र चलचित्र दोख हाम्रो अनु बराल दाईको डिरेक्सनमा बनेको एउटा चाहिँ सबिन अहिले निर्माता निर्माण गर्नुभएको चलचित्र दोखमा राम्रो भूमिका छ मेरो। तर अब त्यो दोख यही मुङ्सिरबाट हलमा अल नेपाल चल्ने कुरा छ। र अर्को चलचित्र आवारा, राज ढुङ्गाना दाईको आवारामा पनि मैले गरेको छु। र अर्को चलचित्र एक्सन हाम्रो प्रमोदीप दाईको, त्यहाँ लगायत शिवश्रेष्ठ दाईहरूसँग गरेको छ एक्सन। अनि कति चलचित्रको त नाम पनि भुलिसकेँ। अर्को एउटा चलचित्र हली हाम्रो तत्काल निर्माण हुँदैछ, जसमा पनि सानोतिनो भूमिका गर्दैछु। र आगामी प्रोजेक्टहरूमा पनि दुई तिनवटा प्रोजेक्टमा फिक्स भइसकेको छ, गर्दैछु। एवं त्यही तरिकाले चलिरहेछ। अनि ठिकै छ, यो चाहिँ हजुरलाई क्वेसनको लागि धन्यवाद। गर्न मन लागेको त अब कसले गर्न पाउँछ र, त्यो प्रोसेसमा छ, प्रक्रियामा छ। अब कति दाजुहरूले, प्रोड्युसर दाइहरूले, अनि अब कलाकार दाइहरूले, डाइरेक्टर दाइहरूले मेरो अभिनय नदेखेर चाहिँ मलाई राम्रो भूमिका नदिएको पनि हुनसक्छ। तर मलाई अहिलेसम्म भएको भूमिकामा म सेटिस्फाई पनि छु। र आगामी दिनमा एकैचोटि ठुलो खोज्ने मेरो बानी छैन। जुन पनि म चाहिँ भन्छु, एउटा राम्रो कलाकारले ठुलो र सानो आफ्नो भूमिकालाई रोज्दैन। उसलाई जुन भागमा पर्छ, स्क्रिप्ट अनुसार उसलाई जुन भागमा पर्छ त्यसलाई न्याय गर्नु नै कलाकारको चाहिँ एउटा कर्तव्य हो। त्यसैले मलाई अहिलेसम्म सेटिस्फाई नै छु। तर चाहेको रोल भन्ने चाहिँ अब पाइँदैन नै, प्रायः सोचे त्यस्तो हुँदैन। अब बसेर छलफल गरेर अहिलेसम्म मैले चलचित्र खेल्दाखेरि 5 पैसा लगानी गरेर गरेको छैन। लगानी गरेर गरे भए चाहेको रोल हुन्थ्यो, तर यत्तिकै म लगानी नगरिकन पारिश्रमिक लिएरै गर्दा पनि म खुसी छु।
अब जनयुद्ध कालमा तपाईँ मुभीमा चाहिँ चलचित्रमा चाहिँ खेल्नु भएन होला सायद।
हाम्रो
त्यति बेला चाहिँ के यो?
लडाइँका मुभीहरू थिए, तर ती बाहिर निस्काउन सकेनौँ हामीले। त्यसमा त भित्र त काम गरे हो, हामीले गर्थ्यौँ।
हजुर।
त्यतिखेर चाहिँ गरे। अहिले बाहिर आएर चाहिँ अब राम्रोसँग दर्शकहरूसँग त्यो डाइरेक्ट टच भएर गर्न पाइराखिएको छ।
त्यति बेला चाहिँ नाटकहरू गर्नुहुन्थ्यो होला सायद।
हजुर, त्यतिखेर चाहिँ हाम्रो सडक नाटक, म सडक नाटकको एउटा राम्रो पात्र, अहिलेको थिएटरको आर्टिस्टहरू जस्तै भनौँ न, जस्तै उहाँहरूलाई कम्पेयर गरेर म पनि खतरा भन्न खोजेको छैन।
हजुर। हजुर।
हामीले त्यतिखेर सडक नाटक गर्थ्यौँ।
साँच्ची तपाईँले त फेरि के विभिन्न कलाकारहरूको क्यारिकेचर पनि गर्नुहुन्छ भने मैले सुनिरहेको थिएँ, के यो साँचो हो?
ठिकै सुन्नुभएछ। मैले केही मात्रामा नेताहरूको र जनावरहरूको गर्छु, प्रायः क्यारिकेचर पनि गर्छु।
यो क्यारिकेचर चाहिँ कतिवटासम्म गर्न सक्नुहुन्छ तपाईँले, गरिरहनु भएको छ अहिलेसम्म?
ठ्याक्कै मैले लेखेर गरेको छैन। अब यो बजारमा हावा फैलेको सुनेको छु, कोहीले 110 जना गर्छु, कोही 150 जना गर्छु भन्ने पनि सुनेको छु।
हजुर, कि ती सबैले गरेकै होलान्?
उनीहरूले त्यो मलाई गरेकै हो जस्तो फिलिङ्स चाहिँ हुँदैन, त्यत्तिकै बोले होला जस्तो लाग्छ। मैले लेखेरै गरेको छैन, गरेँ भने ती बजारतिर गर्ने कलाकारहरूभन्दा एक दुईवटा बढी गर्छु जस्तो मलाई फिलिङ्स हुन्छ।
तपाईँले एक दुईवटा आवाज निकालेर दर्शकवृन्दहरूलाई केही तपाईँले गर्न सक्ने क्षमता देखाउन सक्नुहुन्छ अहिले यो हाम्रो च्यानलबाट?
सकिन्छ। हजुरको प्रस्तावलाई मैले अस्वीकार गर्न पनि सक्दिनँ।
जस्तो? हजुर।
जस्तै गाईको बाछा सुनौँ न त एउटा
हजुर।
गरेर कराउँछ, जस्तै कुकुरको छाउरो गरेर कराउँछ।
जस्तै अनि अरू? हजुर।
यो सरासर भन्दाखेरि यस्तै हो। अब हाम्रो व्यवस्थित तरिकाले म पहिलो कुरा प्रिपेयर कहिल्यै भन्दिनँ, तयारी बसिरहेको हुँदैन, अब गरिहाल्छु भन्ने तरिकाले म केही चिजको तयारी चाहिँ गर्दिनँ।
हजुर। अनि एक दुईवटा त्यो नेताज्यूहरूको नि सुनाइदिनु न।
अनि ठिक छ, सबभन्दा पहिला हाम्रो शेरबहादुर देउवाको सबैले गर्ने, जसले पनि गर्नुहुन्छ, तर क्यारिकेचर गरेर कतिसम्म टिक्ने भन्ने कुरा हो।
हजुर।
सुबोध गौतमलाई सलाम छ मेरो यही च्यानलबाट।
हजुर।
उहाँले एकदम राम्रो गर्नुहुन्छ। उहाँ मेरो पहिलाको राम्रो पार्टनर पनि हो, साथी। क्यारिकेचर हामी सँगै बसेर गर्थ्यौँ र उहाँको मलाई then पनि छ। प्रायः मैले उहाँकै क्यारिकेचरहरू हेरेर पनि मलाई अलिकति प्रोत्साहन पनि भयो, तर गर्न चाहिँ हामी बराबरै गर्थ्यौँ।
हजुर। हजुर।
कसको गरौँ त, एकचोटि शेरबहादुर देउवाको कुरो गरिरहेको थिएँ, त्यसको उहाँको गरौँ न त।
हजुर।
अब चाहिँ खास गरी भन्दाखेरि मान्छेले के भन्ने तपाईँले चाहिँ अब बजारमा चाहिँ अब जस्तो जस्तो कुरा चाहिँ क्यालकुलेट गर्ने भनेर के हो यो भने चाहिँ ऊ भने त्यो भने के के भनेर कुरा मान्छेलाई खासमा चाहिँ क्यालकुलेट गरेर छुटपी खास गरेर अलिकति कुरा बिग्रिसक्छ त्यो भनेदेखिलाई तपाईँ चाहिँ तर जो चाहिँ गरेर चाहिँ राम्रो छ। तपाईँ चाहिँ तपाईँको च्यानल चाहिँ फलो फलो च्यानल चाहिँ यसकै च्यानल चाहिँ भनेदेखिलाई अब चाहिँ जाइ झुमा झुमा क्या क्या कि सो राई झुमा भनेर चाहिँ गीत गाउनु भने चाहिँ आउनु सक्छ तपाईँलाई चाहिँ भनेदेखिलाई
भनेर चाहिँ शेरबहादुर दाईले नेताज्यूले भन्नुहुन्छ। अब सबैलाई दाई भन्नु, नेतालाई पनि दाई भन्न थालिसकियो।
अब यसै गरी अर्को एउटा कुनै एउटा तपाईँले गरिराख्ने नेताको कुनै?
रामचन्द्र पौडेलको गरौँ न त एकचोटि। अनि गर्नु त प्रायः म सबै नेताहरूको गर्छु, तैपनि अब हजुरले ठ्याक्कै नाम तोकेर नभनिदिएको भएर चाहिँ मैले आफै गर्दा चाहिँ सबैको गर्छु भनेर चाहिँ रामचन्द्र पौडेलको
हजुर।
खास गरिकन भन्ने हो भने नेपालबाट चाहिँ नि दिल्ली गएर सिल्लीहरू उडाइरहेछन्, सिल्लीहरूले खिल्ली उडाइरहेछन्। अब यी कुराहरूलाई सबैलाई हामी पछि नपछ्याएर हाम्रो आफ्नो तरिकाबाट हाम्रो बैठकमा हामीले हरेक कुराहरूलाई पास गरेर पारित गरेर हामी अगाडि जाँदैछौँ। अब तपाईँहरूलाई धेरै कुरा के जानकारी गराउँ, आफ्नो फुटहरू भइरहन्छ, आफ्नो पार्टीमा भइरहन्छ। त्यसो भएको हुनाले अहिले मैले यति नै भन्न चाहेँ।
भनेर रामचन्द्र पौडेलजीले भन्नुहुन्छ।
अनि एउटा कुरा नि, जस्तो तपाईँले क्यारिकेचर अब धेरै जनावरको पनि गर्नुहुँदो रहेछ, अब सायद कलाकारको पनि गर्नुहुन्छ,
हजुर, मैले सबैको त गरेको छैन हजुर, तर गर्छु।
नेताजीहरूको पनि गर्नुहुन्छ, के यो तपाईँले सधैँ बिहान बेलुका गाना रियाज गरे भने जस्तै यो पनि प्र्याक्टिस गर्नुपर्छ कि के छ, कस्तो छ यसमा?
हजुर, यसको यो कस्तो भन्दाखेरि हुन चाहिँ सबैको आफ्नो तरिका होला, क्यारिकेचर गर्ने सबैको आफ्नो तरिका हुन्छ। मैले यो गड गिफ्टेडै भन्नुपर्छ, गड गिफ्टेड। जस्तै मैले कसैको स्वर हिँड्दा हिँड्दा मलाई अलिकति एक्स्ट्रा लाग्यो भने घरमा गएर केही सेकेन्ड मैले ट्राई गर्छु।
हजुर हजुर
त्यही बोल्ने खालको अब आमै यो दाइ त कस्तो खतरा मान्छे रहेछ हौ गाँठे भने यो पुरै नाके पनि होइन र पुरै राम्रो पनि नबोल्ने खालको मान्छेहरूको जस्तै अलिकति सुन्दा सुन्दै मलाई एक्स्ट्रा लाग्यो भने आइ मरे म त अस्तिदेखि नै यसले त के के पो भन्दो रहेछ है गर्ने खालको त्यो धुर्मुस दाइहरूको हरेक मलाई अलिकति अनौठो लाग्यो भने म प्र्याक्टिस गर्छु, तर त्यत्रो रियाजै कहिले गर्दिनँ म।
हजुर हजुर।
रियाज गरेर चाहिँ गानाहरू पनि गाउँछु प्रायः जसो कहिलेकाहीँ।
मैले यो पनि सुनेको थिएँ, तपाईँले गायन क्षेत्रमा नि हात हाल्नु भएको छ अरे आजभोलि। अहिलेसम्म कतिवटा गानाहरू रेकर्ड गर्नुभयो, के स्टेजमा गाउनुभयो, के छ?
यो रेकर्ड सेकर्ड चाहिँ छैन होइन हजुर, यो सब झुटो आयो।
मैले सुनेको हो, यो सुनेको कुरा।
हजुर एकदम हजुरलाई धन्यवाद छ, यो मेरो प्रशंसा गर्ने साथीहरूले प्रशंसा गरिदिनु भएको उहाँलाई अझै पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
हजुर।
चिसो तातो खुवाउनुलाई अब यहाँ ठाउँ छैन, भेटेपछि खुवाउँला।
हजुर
प्रायः मैले खासमा सुरुमा म गायक बन्ने भनेरै घर छोडेँ मान्छे, तर अब यो गायकी क्षेत्रमा कस्तो जे चिजको पनि टेक्ने हाँगो र समात्ने हाँगै चाहिन्छ।
हजुर।
टेक्ने ठाउँ र समात्ने ठाउँ नभएपछि मान्छेले कसरी अगाडि बढ्ने, कहाँ जाने भन्ने कुरा चाहिँ हुँदो रहेछ। त्यस पछाडि मेरो प्याटर्न चेन्ज भयो। मलाई गानाहरू अलिअलि गाउँदा गाउँदै अब त्यसको सिस्टममा थिएन। हामी गाउँ अब जस्तै घाँस काट्दै गाउने, नबिर्से तिमीलाई नपाए तिमीलाई हो भन्दै गाउँदै अब चाहिँ त्यो घाँस काट्दाखेरि सबैले
तपाईँले गाना गाउँदाखेरि चाहिँ प्रायः कसको कपी गर्नुहुन्थ्यो, कसकोबाट?
मैले प्रायः राज दाईको गर्थेँ।
हजुर।
अनि हाम्रो डिजराज पोखरेल कि पौडेल भन्ने हुनुहुन्छ एउटा, त्यो तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ भन्ने यो दाईहरूको प्रायः मैले गीतमा धेरै कपी गर्थेँ। सरलाई राज दाईको अनि यो अरू स्वरूप दाईको लगभग सबैको गर्थेँ, तर कपिराइट लाग्ने सम्भावना धेरै भयो।
हजुर हजुर
गीतहरू रेकर्ड गर्ने मलाई अफर आएको थियो अनि मैले गरिनँ। अब पछि नथाहा पाउँदा गरेँ, आधी गीत गाइसकेको थियौँ हामीले एउटा, पछि थाहा पाएँ यस्तो यस्तो हुन्छ गणेश, तिमीलाई त जीवनभर यस्तो यस्तो लाग्न सक्छ भनेपछि त गणेश आरपी धरापमा पर्छ कि जस्तो मलाई फिलिङ्स भयो।
हजुर।
सरलाई त्यो गीतको कपीहरू चाहिँ मैले छोडिदिएँ। अनि रमाइलोको मनोरञ्जनको लागि अब कहिलेकाहीँ साथीहरूसँग बसिन्छ, स्टेजमा गाइन्छ, राम्रै छ।
अनि अहिलेसम्म तपाईँले गाना चाहिँ रेकर्डै गर्नुभएको छ कि छैन?
मैले रेकर्ड गरेको छैन, रेकर्ड गर्न मलाई चासै भएन।
के
पछिल्लो समय कसैले लेखेर दिने, मेरो एक दुईवटा गीतहरू लेखेको पनि छु, तर गर्ने प्रक्रियामा छु, हुन्छ होला।
के छ? हजुर, यस गर्ने सोचै छ।
हजुर, एउटा मात्रै त्यो मलाई चलेर फेरि म चलचित्रमा गीतै गाउँछु अनि अरू दाईहरूलाई फ्लप खुवाउँछु, त्यो छैन। यदि सबै
त्यो रेकर्ड गर्ने गाना चाहिँ तपाईँले के तयार गरेर राख्नु भएको छ?
छैन, गाएको तयार छैन, लेख्या मात्रै छ।
त्यो गानाको दुई शब्द दर्शकहरूलाई केही सुनाउन सक्नुहुन्छ?
त्यो अब सङ्गीत
भोलि केही गरी रेकर्ड भइहालेछ भने दर्शकवृन्दहरूले अगाडि नै।
होइन, त्यो यस्तो छ। अब कतिपय छाँटकाट गर्न बाँकी नै छ, यो अहिले सार्वजनिक नगरौँ, शब्दहरू छाँटकाट गर्न बाँकी छन्, त्यो कति नमिल्या होलान्। अब हामी जस्ता मूर्खले लेखेको गीत कस्तो होला र भनेर भन्न अहिले नमिल्ने हो कि लेख राम्रो छ।
ठिकै छ, तपाईँसँग धेरै कुराहरू गर्ने मौका पाएँ। अनि अब आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म अहिले चलचित्रकै दौडानमा छु।
हजुर।
ब्याक टु ब्याक मुभीहरू दाईहरूसँग कुरा भइरहेछ।
हजुर।
दाईहरूले पनि मलाई अब काम दिइरहनु भएको छ भन्नुपर्छ।
हजुर।
र भोलि यसै गरी काम पाइराखौँ, अग्रज दाईहरूको आशीर्वाद मिलिराखोस्।
हजुर।
पर्सि यही आउँदै गरेको 25 गते हाम्रो यो होमस्टारले प्रायोजन गरेको एउटा चिट्ठा प्रतियोगिता नै छ हाम्रो प्रज्ञा भवनमा, जहाँ मेरो 2 बजेपछि सम्पूर्ण एके च्यानल हेरेर बस्नुभएका वरिपरिका मित्रहरूलाई प्रज्ञा भवनमा मेरो निम्तो हो।
हजुर। हजुर।
महिना नभनौँ, यही अब यो के महिना हो, साउन महिनाको 22 गते 25 गते 2 बजे पछाडि त्यहाँ हाम्रो एउटा चाहिँ सो छ, त्यसमा मेरो सानो प्रस्तुति जाँदैछ।
साउन।
त्यहाँ कलाकार पालिदिनु भएको छ उहाँहरूले, प्रदीप कार्कीहरूले। त्यसरी कामहरू पाइरहेको छ। यस्तै स्टेज प्रोग्रामदेखि लिएर चलचित्रहरूकै दौडानमा व्यस्त भन्नुपर्छ। हाम्रो नायक प्रमोदीप र नायिका प्रियङ्का कार्की अलिकति अस्वास्थ्यको कारणले हाम्रो चलचित्र अलि थोरै ब्रेक भइरहेछ, जसको सुटिङ कम्प्लिट भएको छैन, जसको सुटिङ नसिद्धिन्जेलसम्म अर्कोमा एडजस्ट हुन पाइरहेको छैन।
हजुर। हजुर।
यसै गरी यस्तै यस्तै बितिरहेछ चलचित्र जगतमै भन्नुपर्छ।
ठिकै छ। मैले सोध्न बिर्सेका र तपाईँलाई केही भन्न मन लागेका कुराहरू केही छन् भने कृपया भनिदिनु होला।
ठिकै छ, होइन अब भन्न मन लागेको कुराहरू धेरै हुन्छन्, तैपनि हजुरले सोध्न बिर्सिनु भएको पनि छैन, जति सोध्नुभयो अब बिर्सिनु भएको उसलाई बिर्सिहाल्यौँ।
हजुर। हजुर। हजुर।
आगामी फेरि अर्को पेजमा हामी अथवा अर्को इन्टरभ्यूमा राखौँला।
हजुर।
के अरे मलाई भनिहालौँ पाए हुन्थ्यो जस्तो भन्ने त्यस्तो केही छैन। जस मलाई भनिहालौँ जस्तो के भएको छ भने चलचित्र हेरेर, नेपाली चलचित्र हेरेर नेपाली कलाकारलाई माया गरिदिनुहोस् र असम्भव भन्ने चिज केही छैनन्। स्वदेशलाई माया गर्नुहोस्, विदेशलाई हेरे पनि माया स्वदेशलाई गर्नुहोस्। चलचित्रहरू प्रायः सबैको आरोप छ कपी हुन्छ भनेर, तर अब कपीको जमाना गइसकेको छ, अचेल कपी हुँदैन चलचित्रहरूमा। आफ्नै कथा आफ्नै स्क्रिप्टमा चलचित्रहरू तयार हुने गरेका छन्। हाम्रो चलचित्र दोख अब पर्सि नेपालकै विभिन्न आधारित कुराहरूमा जोडेर बनाइएको छ। चलचित्र हली त्यही तरिकाको आउँदैछ। र यसकै च्यानल हेरेर बस्ने सम्पूर्ण महानुभावहरूलाई, साथीहरूलाई सेयर गरेर, यो च्यानललाई सेयर गरेर, सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर अझ अगाडि बढाइदिनु हुन यो मेरो आग्रह पनि हो। भन्न छुटेको कुरा सबैजनामा म कलाकार गणेश आरपी, फेसबुक प्रोफाइल गणेश पूर्वेलीको पूर्ण नमस्कार भन्नुपर्छ।
हस् त, thank you.
हस्, धन्यवाद।